210औं हप्तामा आज धरान 4 स्थित
र अन्तिम चरणमा पुगेपछि त्यतिखेर ती बच्चाले, ती युवाले, ती नानीले, त्यो छोराछोरीले चाहिँ हामी अभिभावकलाई धिक्कार छ, हाम्रो बुवा आमाले योभन्दा अगाडि मलाई यसो हुन्छ भनेर सम्झाइदिएको भए म सायद यस्तो हुन्न थिएँ।
विशेष विशेष कुराहरू के भन्न चाहन्छु भने अब हामी हाम्रो परिवारलाई कस्तो बनाउने भन्ने चाहिँ एउटा घरको जो गार्जन हुनुहुन्छ बाबा आमा।
म कार्यक्रम सञ्चालक रसिक थेलेरबाट हार्दिक न्यानो अभिवादन र स्वागत गर्न चाहन्छु। हामी लागु औषध दुर्व्यसन विरुद्धको यो सचेतना अभियानको 210औं हप्तामा आज धरान 4 स्थित यो त्रिवेणी चोकमा रहेर एउटा चेतनामूलक सन्देश दिने कोसिस गरिरहेका छौँ। र फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यदि हाम्रो आवाज सुनिरहनु भएको छ भने विशेष गरी धरान 4का स्थानीय हाम्रा आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा, साथै हाम्रा युवा पुस्ता जेनजी भाइ बहिनीहरूमा र मित्रहरूमा यस कार्यक्रममा उपस्थित भइदिनु हुनको निमित्त पनि म हार्दिक विनम्र अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो कार्यक्रम विशेष गरी धरानलाई लागु औषध दुर्व्यसन मुक्त सहर बनाउँदै भोलिका दिनमा नेपाललाई तपाईँको देशैभर लागु औषध दुर्व्यसन मुक्त देश बनाउनका लागि हामीले धरानबाट विगत 4 वर्ष अघिदेखि हाम्रा धरानका निवर्तमान मेयर तथा सङ्घीय संसद माननीय श्री हर्कराज राईज्यूले सुरुवात गर्नुभएको यो अभियान साताको हरेक शुक्रबारलाई सुधारबार भन्दै एउटा सुधारका सन्देशहरू छर्नका लागि हामीले धरानका विषयवटा वडाका विभिन्न चोकहरूमा, विभिन्न बस्तीहरूमा गएर समय मिलाएर हामीले सन्देश छर्ने काम गरिरहेका छौँ। आज यसै क्रममा धरान 4को त्रिवेणी चोकमा आएर हामीले यो कार्यक्रम सञ्चालन गरिरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र विशेष गरी यो कार्यक्रममा हामीले मन्तव्य मार्फत, तपाईँको मुक्तकहरू मार्फत, साहित्यका कुनै विधाहरू मार्फत पनि चेतनाको दियो बाल्ने काम गरेका छौँ र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त हाम्रो आदरणीय संस्कृति दिदी बहिनीबाट हिरामाया गुरुङ आदरणीय आन्टीलाई म हार्दिक अनुरोध गर्दछु।
आइदिन्छु ल।
हो, यहाँ बोल्नु आन्टी।
अब के भन्नु, अहिले मार्छु होला म।
हुन्छ, यो फेरि म बोलिदिन्छु बरु।
मार्छु होला अहिले। धन्यवाद,
अलिक यहाँबाट बोल्नु, यहाँ हुन्छ, अनै छ, यहाँ मुख चिया राख्नु।
धन्यवाद सम्पूर्ण मिडिया कर्मीहरूलाई र यहाँ 4 नम्बर वार्डका दाजुभाइ दिदीबहिनी गाउँवासीहरूलाई धेरै धेरै नमस्कार। यहाँ उपस्थित भएर शोभा बढाइदिनु हुन धेरै धेरै खुसी लाग्छ र तपाईँहरूको लागि हामी यहाँ यसरी कहाँ कहाँबाट यो यस्तो कार्यक्रम लिएर आएको छौँ र हाम्रो छोराछोरी कुन बाटो लाउनु पर्ने हाम्रो आमा बाउको नि अलिकति भूमिका चाहिन्छ र आमा बाउले भूमिका खेल्नुपर्छ। हाम्रो नानीहरू भनेको भविष्य हो। हामीलाई भोलि सपनाहरू यस्तो लागु पदार्थमा यस्तो जाँड रक्सी सेवन गर्यो भने, सुर्ती चुरोट सेवन गर्यो भने हाम्रो नानीहरूले गलत बाटो लिन्छ र हाम्रो नानीहरूलाई कुन बाटो लाउनु पर्ने आमा बाउको ठुलो भूमिका हुन्छ। र मेरो नाम हिरामाया गुरुङ र तपाईँहरूकोमा अब म यति बोल्नु चाहेँ, धेर नबोल्ने कुरा। धन्यवाद सम्पूर्णलाई, धन्यवाद। यहाँ 4 नम्बर वार्डको दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद र यहाँ उपस्थित भइदिएर शोभा बढाइदिनु हुन अनुरोध गर्दैछु म तपाईँहरूलाई। धन्यवाद। त्यो नै निभाउनु पर्छ। अरूले आएर हामी आएर एकछिन भनेर आजको दिन हामीले भनेर त्यो होइन, हाम्रो नानीहरू कुन बाटो लाउनुपर्छ त्यो भूमिका हामीसँग हुनुपर्छ र भोलि हाम्रो सपनाहरू नानीहरूमाथि छ। र यति भन्दै यहीँ यो शब्द यहीँ राख्छु। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ठ्याक्क बिचमा उभिनु। हाम्रा मौनता क्षेत्रका अध्यक्ष आदरणीय नाना हिरामाया गुरुङज्यूलाई उहाँले साँच्चैकै अत्यन्तै महत्त्वपूर्ण आफ्नो भनाइहरू राख्नुभएको छ। हाम्रा बालबच्चाहरू हुर्किँदै जाँदाखेरि उनीहरूको स्वभावमा कहिलेकाहीँ साथी सङ्गतको कारणले, कहिलेकाहीँ घर व्यवहारका कारणले, कहिलेकाहीँ समाजका कारणले पनि परिवर्तनहरू आउने गर्छ र सो क्रममा चाहिँ हामी अभिभावकले अर्थात् आमा बुबाले घरका कोही पनि अग्रज सदस्यले चाहिँ ती नानी बाबुहरूलाई सही मार्गनिर्देशन गर्न सकेको खण्डमा, सही बाटो देखाउन सकेको खण्डमा पक्कै पनि उनीहरूको भविष्य उज्जवल हुनेछ र जुन कुलतमा फस्न सक्ने सम्भावना छ त्योबाट उहाँहरू बाँच्नेछ भन्दै म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र आजको कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनको निमित्त श्रम संस्कृति पार्टीबाट 2084 स्थानीय निर्वाचनका प्रस्तावित मेयर पदका उम्मेद्वार साथै धरान 4का निवर्तमान अध्यक्ष श्री धनबहादुर राईज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
धन्यवाद छ, धन्यवाद छ कार्यक्रम सञ्चालक र यस लागु औषध दुर्व्यसनी महाअभियानका संयोजक रसिक थेपेज्यू, त्यस्तै गरी नगरपालिकाका पार्टी संसदीय पार्टीका नगर अध्यक्षज्यू दिनेश बान्ताज्यू, त्यस्तै गरी दिदीबहिनी महिला दिदीबहिनीहरू र उपस्थित विषय वडाका अगुवा श्रमदाताहरू र खैरेन्टारवासी त्रिवेणी चोक वरिपरिका स्थानीयवासीहरूलाई विशेष धन्यवाद र साथै पत्रकार मित्रहरूलाई पनि अत्यन्त धन्यवाद छ। र स्थानीयवासीहरू आउने क्रम जारी छ। हामीले अलिकति माइकिङ अलिक अगाडि गरेको भए अलिक धेरै हुने थियो कि भन्ने पनि लाग्छ। र सम्पूर्णले यो बेलुकाको साँझ, बेलुकाको टाइम, भात पकाउने, घरको चाहिँ के अरे एउटा कामहरू गर्ने समयमा दिदीबहिनी महिला समूहहरू दिदीहरू धेरै उपस्थित भइदिनु भएको छ। त्यसको लागि यहाँहरूलाई स्वागत गर्न चाहन्छु यो धरान 4को त्रिवेणी चोकमा। यो चाहिँ हाम्रो अभियान धेरै वर्षदेखि चलिरहेको छ र यसले समाजलाई स्वस्थ, मस्त र दुरुस्त राख्न सक्छ भन्ने अभियान हो। यो अभियान हेर्दाखेरि मान्छेहरूलाई यो त्यतिकै गरेको भन्ने जस्तो पनि लाग्ला, तर घर घरमा यसको समस्याहरू छ। लागु औषध दुर्व्यसन सम्बन्धीको घर घरमा समस्याहरू छ। त्यो समस्याबाट टाढा रहनको लागि, समस्यालाई चाहिँ अलिकति जनचेतनाको रूपमा वृद्धि गर्नको लागि चाहिँ यो माननीय हर्क साम्पाङज्यूले जुन खालको तत्कालीन मेयर हुँदादेखि सुरु गरिएको अभियान हो। यो अभियान हो एउटा समाज धरानलाई स्वच्छ बनाउनुपर्छ, स्वस्थ बनाउनुपर्छ, दुर्व्यसन मुक्त बनाउनुपर्छ भन्ने हिसाबले उहाँले यो चलाएको अभियान हो। त्यसो हुनाले यो अभियानले आज एउटा सन्देश बोकेर तपाईँहरूको घर आँगनमा आइपुगेको छ, तपाईँहरूको बिचमा आएको छ। र हामीले बालबच्चालाई मात्रै गाली गर्नुभन्दा हामी अभिभावक पनि केही सचेत हुनुपर्छ, अभिभावकले पनि खेल्नुपर्ने भूमिकाहरू खेल्नुपर्छ भन्ने कुरा यो अभियानले सन्देश दिन्छ। त्यसो हुनाले गर्दा तपाईँ हामी बुवा आमा अथवा गार्जनहरूले पनि धेरै सेन्सिटिभ हुनुपर्छ। बच्चाहरू कहाँ जान्छ, बच्चाहरूको सङ्गत कस्तो छ, बच्चा कतिखेर स्कुल पुग्छ या पुग्दैन, पढ्छ या पढ्दैन, होमवर्क गर्छ या गर्दैन, हामीले खाजा खान दिएको पैसालाई दुरुपयोग गरिरहेको छ कि सदुपयोग गरिरहेको छ, नास्तै खाइरहेको छ कि के खाँदैछ भन्ने कुराहरू तपाईँ हामी अभिभावकले अत्यन्तै के अरे हेर्नुपर्छ, बुझ्नुपर्छ। यदि त्यो बुझ्यौँ भने हामी हाम्रो बच्चाहरू दिनदिनै हामी चाहिँ हाम्रो प्राणभन्दा प्यारो बच्चा भन्छौँ, तर बच्चाहरूले चाहिँ हामीलाई छोड्दै गइरहेको अवस्था हुन्छ। त्यसो हुनाले गर्दा तपाईँ हामी अत्यन्तै सचेत र सजग रहनुपर्छ। यहाँ अभिभावक मात्रैले होइन, समाजले पनि सहयोग गर्नुपर्छ। एउटा घरमा त्यस्तो चाहिँ दुर्व्यसनी छ भने एउटा बच्चाले, एउटा बालकले, एउटा युवाले यो दुर्व्यसन गरिरहेको छ भने त्यसलाई सचेत रहनुपर्छ, उसलाई मुखले सम्झाउनुपर्छ, समाजले सम्झाउने हो। घरको मान्छेले भनेको टेर्ने भने समाजले सम्झाउने, समाजले सम्झाउनु भएन भने स्थानीय प्रशासनको पनि सहयोग लिनुपर्छ उहाँहरूसँग र यो चाहिँ नराम्रो हो भन्ने कुरा सिकाउनुपर्छ। यदि हामीले यस्तो सचेतनामूलक कार्यक्रमहरू अगाडि बढाएनौँ, हामीले उहाँलाई भनेनौँ, उहाँहरूलाई हामीले सम्झाएनौँ र उहाँहरूलाई हामीले चेतना दिन सकेनौँ भने भोलि बिग्रिएर अन्तिम चरणमा पुगेपछि त्यतिखेर ती बच्चाले, त्यो युवाले, ती नानीले, त्यो छोराछोरीले चाहिँ हामी अभिभावकलाई धिक्कार छ। हाम्रो बुवा आमाले योभन्दा अगाडि मलाई यसो हुन्छ भनेर सम्झाइदिएको भए म सायद यस्तो हुन्न थिएँ, म एउटा गन्तव्यमा पुग्थेँ, म गन्तव्यमा पुग्नलाई चाहिँ तयारी हुन्थेँ, म पढ्थेँ, तर मलाई त्यो मेरो अभिभावकले त्यो मौकै दिएन, त्यो अवसरै दिएन भनेर गुनासो गर्ने पनि गरेको पाइन्छ। त्यसो हुनाले तपाईँ हामी सजग र सचेत रहनुपर्छ। नराम्रो सङ्गतहरूलाई छुट्याउनको लागि समाजले, एउटा व्यक्तिले केही गर्न सक्दैन, एउटा व्यक्तिबाट सम्भवै छैन, तर टोलवासी मिलेर सबैले त्यसलाई चाहिँ एक हिसाबले तपाईँ हामी लागेर यसलाई चाहिँ निर्मूल पार्नुपर्छ, यसलाई चाहिँ खतम पार्नुपर्छ, यो दुर्व्यसनलाई हटाउनुपर्छ भनेर तपाईँ हामी समाज लाग्यौँ भने त्यसमा असम्भव भन्ने चाहिँ छँदै छैन। त्यसो हुनाले हामीले सकेसम्म अभिभावक सचेत हुने, बालबच्चालाई पनि एकदम लेखाजोखा राख्ने, बालबच्चाको सङ्गतलाई पनि विचार गर्ने, बालबच्चाको चाहिँ बिहेभलाई पनि हामीले विचार गर्नुपर्छ। त्यसो हुनाले गर्दाखेरि उनीहरूलाई बरु बढी खेलकुदतिर, बढी गरेर चाहिँ अरू पढाइतिर, बढी गरेर घरको कामतिर राख्नुपर्छ। अहिले खेतीपाती नभएकोले गर्दाखेरि घरमा पढ्न जाने बेला पढ्न जाने, नभए घरमा आएर मोबाइल हेरेर बस्ने हुनाले पनि गर्दा पनि त्यस्तो दुर्व्यसनी बढ्छ। अथवा फुर्सदको टाइम धेरै भइसकेपछि उसले के गरौँ के गरौँ हुन्छ, अनि सङ्गतले त्यहाँ जाउँ भन्छ, उता हिँडौँ भन्छ, जाँदाखेरि चाहिँ अनेक किसिमको चाहिँ चुरोट बिडी सुर्ती सुरु हुन्छ। हुँदै हुँदै गइसकेपछि उसले लागु औषध दुर्व्यसनीमा फस्न सक्छ। त्यसो हुनाले तपाईँ हामी सबैजनाले सजग र सचेत भएर तपाईँको चाहिँ बालबच्चाहरूको भविष्यको लागि तपाईँ हामी समाज समुदाय सबै लाग्यौँ भने सम्भव भन्ने असम्भव भन्ने चाहिँ छँदै छैन। त्यही भन्न चाहन्छु। र यहाँ सम्पूर्ण उपस्थित स्थानीयवासी र विषय वडाका अगुवा श्रमदाताहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै पत्रकार मित्रहरूलाई पनि अत्यन्त धन्यवाद दिँदै मेरो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद।
अध्यक्षज्यू धनबहादुर राईज्यूलाई उहाँले पनि साँच्चैकै अत्यन्तै महत्त्वपूर्ण भनाइहरू राखेर जानुभएको छ। र यो समाज सुधारको निम्ति हामीले सधैँभरि प्रहरी प्रशासन, स्थानीय सरकार अथवा तपाईँको प्रदेश केन्द्र सरकारको मात्र पनि तर मुख ताकेर मात्र पनि हुँदैन। हामी समाज पनि, हामी समाजमा बसेका स्थानीय बसोबासी हामी नागरिकहरू पनि एउटा वर्दी बेगरको हामी प्रहरी बन्न सक्छौँ। हामी यदि सचेत भयो भने पक्कै पनि तपाईँ हाम्रो समाजमा सुधार आउने नै छ। र उहाँलाई भन्नुभएको कुरा म फेरि दोहोऱ्याउन चाहन्छु, हामीले हाम्रो बालबच्चालाई चाहिँ स्कुलका लागि होइन पैसा दिनुभन्दा पनि उनीहरूलाई आवश्यक पर्ने कपी कलम किनेर दिनु उपयुक्त हुने गर्छ। यदि हामीले चाहिँ उनीहरूलाई आवश्यक परेको कपी कलम अथवा खाजाको लागि हामीले पैसा दिने हो भने ती पैसाले चाहिँ उनीहरूले सही सदुपयोग गरेको छ कि छैन, ती पैसाले उनीहरूले कपी कलम किनेको छ कि छैन, ती पैसाले चाहिँ उनीहरूले खाजा खाएको छ कि छैन, होइन ती कुरा पनि हामीले स्कुलबाट फर्केर आइसकेपछि नानीहरूको हामीले ब्यागहरू हेरेर कपी कलम किनेको छ कि छैन भनेर पनि चेक जाँच गर्दा पनि भोलि दिनमा हाम्रो नानीहरू कुन सही बाटोमा छन् या गलत बाटोमा छन् भनेर पनि पहिचान पनि गर्न सक्छौँ। र त्यस्तै गरी यो लागु औषध भनेको एक प्रकारको रोग हो जसको उपचार पनि सम्भव छ। हामीले धरानमा धेरै देखिरहेछौँ, हाम्रा अग्रज दाजुहरू दिदीबहिनीहरू पनि सुधार केन्द्र बसेर पनि सुध्रेर अहिले राम्रो जीवनयापन पनि गरिरहनु भएको छ। त्यसैले तपाईँहरूको घर आँगनमा, तपाईँहरूको समाजमा पनि यस्तो किसिमको रोग छ भने तपाईँहरूले यसलाई समयमै सम्बन्धित निकायमा गएर कन्सल्ट गरेर सुधार गृहमा बसेर पनि यो रोगबाट मुक्त भएर एउटा सुखी दायी जिन्दगी पनि जीवन पनि यापन गर्न सक्नुहुनेछ भन्दै म आजको कार्यक्रमको अन्त्यतिर आइसकेको छु। र आजको कार्यक्रममा आफ्नो मन्तव्यसहित यो कार्यक्रम समापन गरिदिनु हुनको निमित्त श्रम संस्कृति पार्टी धरान नगर कमिटीका अध्यक्ष श्री दिनेश बान्ताराईज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। धन्यवाद।
रसिक थेबेज्यूलाई उपस्थित वडा नम्बर 4 यो त्रिवेणी चोक बासी हाम्रा श्रमदाताज्यूहरू, यो अभियानका अगुवाई गर्ने साथीहरू र हाम्रो पत्रकार साथीहरूमा धेरै कुराहरू नो ड्रग्सको बारेमा सबैले बोलिसकेका छन्। त्यस कारणले गर्दा मैले धेरै लामो कुरा यहाँहरूसँग जोड्न चाहिनँ। हाम्रो छोराछोरीलाई कस्तो बनाउनुपर्छ, हाम्रो टोलमा कसरी बस्नुपर्छ, हाम्रो टोललाई कसरी सुधार गर्नुपर्छ भन्ने कुराहरू हाम्रा मभन्दा अगाडिका वक्ताहरूले कुरा गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। र हाम्रो नानीहरूको बारेमा पनि थुप्रै कुरा आइसकेको छ। नानीले कसरी गर्ने के गर्ने भन्ने कुराहरू थुप्रै कुरा आइसकेको छ। यो कुराहरू तपाईँहरूलाई भन्दा भन्दा धेरै पनि भइसक्यो। अब त्यस्तो एउटै कुरा सुनिरहँदाखेरि तपाईँहरूलाई त्यो अलिक ऊ पनि हुन्छ। त्यस कारणले गर्दाखेरि म विशेष विशेष कुराहरू के भन्न चाहन्छु भने अब हामी हाम्रो परिवारलाई कस्तो बनाउने भन्ने चाहिँ एउटा घरको जो गार्जन हुनुहुन्छ बाबा आमा, उहीँबाट सबैले सिक्ने हो। उहाँलाई नै नानीको उमेर अनुसार गाइड गर्नुको लागि तपाईँ सबैले आफ्नो तर्फबाट गरिरहनु भएको छ। आफ्नो छोराछोरी बिग्रोस् भन्ने कसैलाई लाग्दैन र आफू आफूले गरिरहनु भएको छ र अगाडि आउने दिनमा गर्नुपर्छ। र यी हाम्रा सन्तान भनेको हाम्रो भविष्य भन्ने कुरो हामीले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि अब हाम्रो भोलि श्रमदान बृहत माथि सुम्निमा पारोहणको जो हामीले प्रतिमा बन्ने चिम्नी डाँडामा हुने यहाँलाई जानकारी फेरि पनि गराउन चाहन्छु। र भोलि तपाईँ हामी सबै यो धरान 16 को जानकी चोकमा 7 बजी भेला हुन्छौँ। त्यहाँबाट माथितिर जानको लागि हाम्रो नवीन राई हुनुहुन्छ, उहाँले त्यो पिकअपमा पालै पालो पालै पालो पठाउनुहुन्छ। तपाईँहरू सबै 7 देखि 8 बजीसम्म आइसक्नुको लागि मैले यहाँलाई विनम्र अनुरोध गर्न चाहेँ। र हामीले धरानमा के के गर्दैछौँ, कसो कसो गर्दैछौँ भन्ने कुरा मैले धेरै लामो खण्डन गर्न चाहिनँ। अहिले अब बेलुका भइसक्यो, सबैजना यो त्रिवेणी चोकका वडा नम्बर 4 का हाम्रो श्रमदाताहरूले आफ्नो घर, आफ्नो परिवारलाई अब खाना खुवाउने बेला भयो। विशेष गरेर दिदीबहिनीहरूलाई आफ्नो परिवारहरूलाई खाना बनाउने बेला भयो। त्यस कारणले गर्दाखेरि सबैलाई समयको एकदम पाबन्दी छ। त्यस कारणले गर्दाखेरि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। जस्तै आज हाम्रो दिदीबहिनी समूहबाट हाम्रो सबै छोरी चेलीहरू आउनुभएको छ। उहाँहरूले पनि समय पाउँदाखेरि सधैँ हामीलाई हाम्रो हरेक अभियानमा साथ सपोर्ट सहयोग गर्दै आउनुभएको छ। उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट र नगर समितिको तर्फबाट यहाँहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँ हामी सबै फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ। हामी जुट्यौँ भने असम्भव भन्ने केही रहेनछ भन्ने कुरो हामीले विभिन्न कालखण्डमा हामीले प्रमाणित गर्दै आएका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण हामी सबै आम धराने एउटा सूत्रमा बाँधिएर, धरानमा मात्र होइन, अब हामी नेपालमा एउटा सूत्रमा बाँधेर यो देशको माटोलाई माया गर्नुपर्छ भन्दै आजको
यो पछाडि धरान 5मा निशानी खोलामा जाली लाउने कार्यक्रम छ।
हुन्छ। अब यो हाम्रो नो ड्रग्स सकेपछि यो अहिले हाम्रो धरान 5मा आज अचानक यो बाढीले गर्दाखेरि त्यहाँ चाहिँ बिगारेको छ, त्यहाँ जाली लाउने काम हुँदैछ। र तपाईँ हामी को को भ्याइन्छ एकछिन गएर एक एकवटा ढुङ्गा भए पनि हामी बोकेर सहयोग गर्नुपर्छ। र म पनि जान्छु, तपाईँ हामी सबै भएर समय उनीहरू सबै हामी जानको लागि म विनम्र अनुरोध गर्दै तपाईँ हामी फेरि पनि अर्को नो ड्रग्समा यसरी नै भेट्ने बाचा गर्दै म आजको यो हाम्रो नो ड्रग्स कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै फेरि भेटौँला। शुभरात्रि। ले एउटा फोटो खिचौँ।
बस्नु न, बस्नु। अलिक पछाडि, अलिक पछाडि, अलिक पछाडि। भाइ, अलिकति प्रज्वल।